रास्वपाले झन्डै दुई तिहाई सिट ल्याउँदै गर्दाखेरि अहिले बजारमा केही हास्यास्पद हल्लाहरू फिजाउँदै जनतालाई दिग्भ्रमित गराउने र निराश बनाउने कोसिस गरिँदैछ। पहिलो हास्यास्पद हल्ला के हो भने संसदीय दलको नेता पार्टीको सभापति मात्रै बन्न पाउँछ, अरू कोही बन्न पाउँदैन रे। अर्थात् बालेन शाह चाहिँ संसदीय दलको नेता बन्न सक्दैनन् रे। कस्तो हास्यास्पद कुरा। यदि सभापति आफै हारेको भए चाहिँ संसदीय दलको नेता को हुन्थ्यो त? के अर्को सभापति चयन गरेर बल्ल संसदीय दलको नेता बनाइन्थ्यो? त्यस्तो पनि हुन्छ। साथीहरू, यस्तो भ्रममा हामी नपरौँ। संसदीय दलको नेता त्यो पार्टीबाट निर्वाचित भएका सांसदहरूको बहुमतले चुन्ने हो, अरू कुनै पनि कारणबाट चुनिँदैन। त्यहाँ केही हदसम्म पार्टीको नीति पनि त हुन सक्ला, तर रास्वपाको नीति त बालेन शाहलाई प्रधानमन्त्री बनाउने पहिला नै लिखित सहमति थियो। बालेन शाहलाई प्रधानमन्त्रीको उम्मेदवार मानेर नै रास्वपा चुनावमा गएको हो। अब प्रधानमन्त्री बन्न त पहिला संसदीय दलको नेता बन्नुपर्छ भन्ने त सबैलाई थाहा थियो होला, पक्कै पनि बालेन शाहलाई पनि थाहा थियो होला, अरूलाई पनि थाहा थियो होला। भनिसकेपछि रास्वपाले लिखित रूपमा पहिला नै बालेन शाहलाई संसदीय दलको नेता मानिसकेको छ। यसमा हामी कति पनि भ्रममा पर्नु पर्दैन। त्यसै गरी दोस्रो भ्रम के फिजाइँदैछ र जनतालाई निराश बनाउन खोजिँदैछ भने काङ्ग्रेस र नेकपा जस्तै रास्वपा पनि छिटै फुट्छ अनि यो दुई तिहाई बेकार हुन्छ। ए साथीहरू, पार्टी किन फुट्छ? पार्टी फुट्ने एउटै कारण हो, शक्ति सङ्घर्षको कारणले। अर्थात् पावर सेयरिङ मिलेन भने न पार्टी फुट्ने हो। काङ्ग्रेसको कुरा छोडिदिउँ त अलि धेरै पुरानो भइसक्यो। अस्ति भर्खरको नेकपाको कुरा गरौँ त। केपी ओली र प्रचण्डको बिचमा पावर सेयरिङ नमिलेर न पार्टी फुटेको हो। यदि पावर सेयरिङ मिलेको भए पार्टी फुट्ने थियो र? यदि खड्गप्रसाद ओलीले म प्रधानमन्त्री बनेर देश चलाउँछु, मैले तिमीलाई इन्टरफियर गर्दिनँ, प्रचण्ड तिमी चाहिँ पार्टी अध्यक्ष बनेर पार्टी चलाऊ र तिमीले पनि मलाई कुनै इन्टरफियर नगर भनेर यदि पावर सेयरिङ मिलाएको भए के त्यो पार्टी फुट्ने थियो र? खड्गप्रसाद ओलीले त्यो नमान्दाखेरि नै पार्टी फुटेको हो। तर अहिले रास्वपामा त्यस्तो छैन। जति बेला बालेन शाह रास्वपामा आएका थिए त्यति बेला लिखित सहमति गरेर प्रष्ट रूपमा त्यहाँ के भनिएको छ भने बालेन शाह भावी प्रधानमन्त्री बनेर चाहिँ देश चलाउने, रवि लामिछाने पार्टीको सभापति बनेर पार्टी चलाउने। त्यहाँ बालेन शाहले रवि लामिछानेलाई पनि इन्टरफियर नगर्ने र रवि लामिछानेले बालेन शाहलाई पनि इन्टरफियर नगर्ने भनेर प्रष्ट रूपमा लिखित छ, दुनियाँ जनताहरूले देखेका छन् भने अब पार्टी किन फुट्छ? त्यसकारण यस्तो हल्लाको पछाडि पनि हामी नलागौँ। त्यसै गरी अर्को एउटा हल्ला के छ भने रास्वपालाई जनताले संविधान संशोधन गर्नको लागि दुई तिहाई दिए, तर राष्ट्रिय सभामा चाहिँ रास्वपाको प्रतिनिधित्व नै छैन। अब संविधान संशोधन गर्न त संविधान बमोजिम दुई तिहाई चाहिन्छ राष्ट्रिय सभामा पनि भने कसरी गर्न सक्छ भनेर पनि भनेका छन्। ए साथीहरू, भर्खरै चुनाव भएको छ, जनताले यो संविधान संशोधन गर्नुपर्छ भनेर नै रास्वपालाई दुई तिहाई सिट दिएर पठाउँदैछन्। देशभरिका जनताले रास्वपालाई मत हालेका छन्। अब यस्तो परिस्थितिमा जनताबाट निर्वाचित भएर आएका दुई तिहाई रास्वपाका प्रतिनिधि सभा सदस्यहरूले यदि देशको आवश्यकता बमोजिम, जेनजीको चाहना बमोजिम र देशको हित बमोजिम यो संविधानलाई संशोधन गर्नुपर्छ भनेर त्यस्तो खालको प्रस्ताव लिएर गए, अर्थात् प्रतिनिधि सभाको दुई तिहाईले त्यो प्रस्ताव पारित गर्यो भने के अहिलेको अवस्थामा त्यसलाई राष्ट्रिय सभाले रोक्न सक्ला? जनताको यो जनमतलाई राष्ट्रिय सभाले नकार्न सक्छ? राष्ट्रिय सभाले मात्र सुझाव दिन सक्छ, सल्लाह दिन सक्छ, त्यसलाई संशोधन गराउन चाहिँ सक्छ केही हदसम्म। अथवा संविधान बमोजिम दुवै सदनका सदस्यहरू सँगै बसेर बैठक गर्न पनि सक्छन्, तर राष्ट्रिय सभाले रोक्न सक्दैन। त्यो भनेको जनमतको अपमान हुन्छ। राष्ट्रिय सभाका सदस्यहरूले त्यो कुरा प्रष्ट रूपमा बुझेका छन्। यदि राजनीतिक प्रतिशोधकै आधारमा राष्ट्रिय सभाले रोक्न खोज्यो भने त्यति बेला कस्तो भयावह परिस्थिति आउला, त्यो कुरा हामीले कल्पना गर्न सकिन्छ? के जनताले यत्तिकै छोड्लान्? के तिनीहरू घर जानु पर्दैन, बाहिर बाटोमा हिँड्नु पर्दैन? अहिले जनताले तिमीहरू सुध्रियो भनेर दुई चार सिट बिउको रूपमा दिएका छन् काङ्ग्रेस एमालेलाई। यदि त्यस्तो परिस्थिति आयो, राष्ट्रिय सभाबाट रोक्ने काम भयो भने त जनताले एक दुई सिट पनि होइन, बिउ नै मेटाइदिनेछन्, भौतिक रूपमा पनि राजनीतिक रूपमा पनि।
त्यसकारण त्यो परिस्थिति कदापि आउनेवाला छैन। त्यस्तो अपेक्षा हामीले नगरौँ। बरु आजको दिनमा संविधान संशोधन गर्दाखेरिका मुख्य एजेन्डाहरू के के हुनुपर्छ, हाम्रो संविधानमा भएका कुन कुन धारा र उपधाराहरूलाई संशोधन गर्नुपर्छ होला देशको हितमा, हो त्यो विषयमा हामीले आफ्नो सुझावहरू दिउँ। जय मातृभूमि।